डिभी लटरी 2026 को लागि आवेदन खुलेको छ। यस्तो अवस्थामा तपाईले कतिपय गल्ती गर्नु हुँदैन जसले गर्दा तपाईको डिभी फर्म रिजेक्ट हुन सक्छ। त्यसैले गर्दा आजको यो भिडियो अन्तर्गत रहेर सही तरिकाबाट डिभी लटरीको फर्म हामीले कसरी एप्लाई गर्न सकिन्छ सम्पूर्ण जानकारी दिनेछु। यदि तपाईले पनि डिभी लटरीको फर्म भर्ने तरिकाबारे जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब यसको लागि जस्ट मैले कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु। जस्ट म कम्प्युटर स्क्रिनमा आइसकेको छु। कुनै पनि एउटा ब्राउजर खोल्नुहोला। जस्ट यहाँनिर क्लिक गरेर dvprogram.state.gov भन्ने वेबसाइटमा इन्ट्री गर्नुहोला। यसको लिङ्क मैले डिस्क्रिप्सनमा प्रोभाइड गरिदिन्छु, त्यसको थ्रु पनि तपाईँ यहाँ डाइरेक्टली आउन सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ यहाँनिर भनेको छ electronic diversity visa program welcome भनेर आएको छ। इन्ट्री इन्स्ट्रक्सन भनेर यहाँनिर राखिएको छ, यो हेर्नु पर्दैन, मैले सबै कुरा तपाईँलाई डिटेलमा बताइदिन्छु। फोटो एक्जाम्पल भनेको छ, तपाईँले फोटो बनाउनु पर्ने हुन्छ। फोटो कसरी बनाउने मैले हिजै एउटा भिडियो बनाएर राखेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ मैले च्यानलमा डिभी लटरीको फोटो सही तरिकाबाट कसरी बनाउने भिडियो बनाएर राखेको छु। तपाईँ च्यानलमा भिजिट गरेर यो भिडियो वाच गरेर आफ्नो फोटो डिभी लटरीको लागि बनाउनु होला। अब यति गरिसकेपछि तपाईँले जस्ट यहाँनिर बिगिन इन्ट्रीमा क्लिक गर्न सक्नुहुन्छ। सबभन्दा पहिले तपाईँलाई यहाँनिर एउटा क्याप्चा दिन्छ, यो क्याप्चा मेन्सन गर्नुहोला, सबमिट गरिदिनु होला। नेक्स्ट स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ पार्ट 1 भनेर आएको छ। यहाँनिर सबभन्दा पहिले तपाईँले लास्ट फ्यामिली नेम भनेपछि थर राख्नुपर्ने हुन्छ, आफ्नो थर लेखिदिनु होला। फर्स्ट नेम भनेको छ तपाईँले आफ्नो नाम राखिदिनु होला। मिडल नेम भनेको छ यहाँनिर प्रसाद, कुमार, कुमारी यस्तो छ भने राख्नु होला, नत्र भने नो गराउनु होला। यसपछि तपाईँले मेल वा फिमेल यहाँनिरबाट सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँनिर डेट अफ बर्थ भनेको छ, यहाँनिर तपाईँले मन्थ, डे र इयर सेलेक्ट गर्नुहोला। फोर्थ नम्बरमा भनेको छ city where you were born भनेको छ, आफू जन्मेको सिटी राखिदिनु होला। यहाँनिर हेर्न सक्नुहुन्छ भनेको छ डिस्ट्रिक्ट, कन्ट्री, प्रोभिन्स, स्टेट चाहिँ नराख्नु होला भनेको छ। भनेपछि तपाईँले आफ्नो गाउँको नाम यहाँ राख्नुपर्ने हुन्छ। बर्थ सिटी अननोन पनि छ तर यो नगर्नु होला, सकेसम्म गाउँको नाम राखिदिनु होला। त्यसपछि हेर्न सक्नुहुन्छ भनेको छ country where you were born भनेको छ, नेपाल सेलेक्ट गर्नु होला। यहाँनिर हेर्न सक्नुहुन्छ भनेको छ country of eligibility for the DV program भनेको छ, नो अप्सन सेलेक्ट नगर्नु होला, जस्ट यसमा रहन दिनु होला। यति गरेपछि पुग्छ। इन्टेन्ट फोटोग्राफ भनेको छ, तपाईँले आफ्नो फोटो यहाँनिर चुज गर्नुपर्ने हुन्छ। जुन मैले तपाईँलाई सिकाएको छु फोटो बनाउने तरिका, त्यो फोटो बनाएर मात्रै यहाँ चुज गर्नु होला। चुज न्यू फोटोमा क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि तपाईँले आफ्नो फोटो चुज गरिदिनु होला। फोटो हामीले चुज गरिसकेका छौँ। तलपट्टि मेलिङ एड्रेस भनेको छ, माथिपट्टिको अप्सन त्यत्तिकै राखिदिनु होला। एड्रेस लाइन 1 भनेको छ, हो यहाँनिर तपाईँले आफ्नो डोकुमेन्टको एड्रेस राख्नु होला। जस्ट यहाँनिर भनेको छ एड्रेस लाइन 2, यहाँनिर तपाईँले अहिले रिसेन्टली बसेको एड्रेस मेन्सन गर्नु होला। सिटी लेखिदिनु होला यहाँनिर, जस्ट तपाईँले यहाँनिर डिस्ट्रिक्ट राखिदिनु होला वा प्रोभिन्स जुन प्रदेशमा हुनुहुन्छ त्यो प्रदेश यहाँ राख्नु होला। र साथसाथै पोस्टल कोड भनेको छ, पोस्टल कोड तपाईँले इजिली गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ। जस्तै मैले गुगलमा मेरो लोकेसनको सेलेक्ट गरेँ, यहाँ हेर्न सक्नुहुन्छ पोस्टल कोड पिपराको देखाइरहेको छ। यसैलाई हामीले कपी गरेर यहाँ राख्न सकिन्छ। त्यस्तै यहाँनिर हेर्न सक्नुहुन्छ कन्ट्री भनेको छ, कन्ट्री तपाईँले नेपाल सेलेक्ट गर्नु होला। जस्ट 9 नम्बरमा country where you live today भनेको छ, क्लिक गरेर जस्ट नेपाल चुज गर्नु होला। हुनलाई तपाईँले विदेश पनि चुज गर्न सक्नुहुन्छ, विदेशमा जुन ठाउँमा बस्दै हुनुहुन्छ, बट मैले तपाईँलाई सजेस्ट गर्छु सकेसम्म नेपाल नै चुज गर्नु होला। नेपाल चुज गरिसकेपछि फोन नम्बर मागेको छ, तपाईँले यहाँनिर आफ्नो मोबाइल नम्बर मेन्सन गर्न सक्नुहुन्छ। हुन त मोबाइल नम्बरमा केही पनि आउँदैन, राखे पनि हुन्छ नराखे पनि हुन्छ, तर राख्न चाहनुहुन्छ भने यहाँनिर आफ्नो मोबाइल नम्बर +977 गराएर मेन्सन गरिदिनु होला। हो, यो लेखिसकेपछि मोबाइल नम्बर राख्न सक्नुहुन्छ, तर मेसेज सेसेज केही पनि आउँदैन यसमा, त्यही भएर अप्सनल पनि राखेको छ। इमेल एड्रेस सबभन्दा महत्त्वपूर्ण भनेको इमेल आइडी हो। यहाँनिर तपाईँले आफ्नो इमेल आइडी त्यही राख्नुहोला जुन इमेल आइडीमा मेसेज कमनली आइरहेको छन्, किनभने यो एक्टिभ हुनुपर्छ। फ्युचरमा तपाईँलाई कुनै पनि यससित रिलेटेड मेलहरू डाइरेक्टली यही एड्रेसमा आउँछ र इभन तपाईँले आफ्नो कन्फर्मेसन नम्बर बिर्सिनु भयो भने यसैको थ्रु तपाईँले आफ्नो डिभी लटरीको रिजल्ट पनि चेक गर्न सक्नुहुन्छ। त्यसैले गर्दा एकदमै प्रयोग भएको इमेल आइडी मेन्सन गर्नुहोला। मैले एउटा एक्जाम्पलको लागि राख्छु। जस तलपट्टि भनेको पनि छ, note this email address will be use to provide you with additional information if you are selected. हामी सेलेक्ट भएपछि सबै इन्फर्मेसन यसमा जान्छ, त्यस कारणले अरू कसैको इमेल आइडी नराख्नु होला, आफ्नै राख्नु होला। अब भनेको छ what is the highest level of education भनेपछि तपाईँको क्वालिफिकेसन यहाँ दिनुपर्ने हुन्छ। यहाँनिर विभिन्न अप्सन दिएको हुन्छ। तपाईँले यहाँनिर एकदमै आँखा चिम्म गरेर यदि तपाईँ +2 पास हुनुहुन्छ भने ढुक्कसँग भर्न सक्नुहुन्छ हाई स्कुल डिग्री भनेर। यदि तपाईँले त्यसभन्दा माथिको योग्यता राख्नुभएको छ भने मास्टर्स डिग्री, ब्याचलर्स डिग्री तपाईँले राख्न सक्नुहुन्छ युनिभर्सिटी कोर्सहरू सेलेक्ट गरेर। यदि तपाईँको 10 क्लास मात्रै छ भने त्यस्तो अवस्थामा लोवर पनि राख्न सक्नुहुन्छ, तर तपाईँले त्यस्तो अवस्थामा भने एक्सपिरियन्स सर्टिफिकेट देखाउनु पर्ने हुन्छ। त्यसैले गर्दा तपाईँले 12 पास गर्नुभएको छ भने त्यसैलाई नै सेलेक्ट गर्नुहोला। भोकेसनल कोर्सहरू गर्नुभएको थियो भने त्यस्तो अवस्थामा भोकेसनललाई सेलेक्ट गर्न पनि सक्नुहुन्छ।
जस्ट अलिकति डाउनमा गएर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ अर्को अप्सन भनेको छ what is your current marital status भनेको छ। यो अनम्यारिडको केस मैले सिकाइरहेको छु, म्यारिडको केस थोरै फरक रहन्छ, त्यसको बारेमा आगामी समयमा मैले तपाईँलाई अर्को भिडियो बनाएर सो गर्नेछु। अनम्यारिडमा क्लिक गर्नुहोला। अनम्यारिडमा क्लिक गरिसकेपछि नम्बर अफ चिल्ड्रन 0 नै हुने कुरो हुन्छ। जस्ट तपाईँले यहाँनिर कन्टिन्यूमा क्लिक गरिदिनु होला। अब तपाईँले जे जे डिटेल राख्नुभएको थियो सबै डिटेल एकपटक यहाँनिर सो गरेको हुन्छ। यो फाइनल हो, यसमा तपाईँले चेक गर्नुपर्ने हुन्छ। यदि कुनै मिस्टेक छ भने अझै सच्याउन सक्नुहुन्छ, यदि छैन भने त्यस्तो अवस्थामा फर्दर सबमिट गर्नुपर्ने हुन्छ। डाउनमा जानु होला। लास्टमा गइसकेपछि तपाईँले सबै डिटेल राम्ररी चेक गरेर यहाँनिर सबमिट भन्ने अप्सनमा क्लिक गरिदिनु होला। यहाँनिर हेर्न सक्नुहुन्छ फाइनली हाम्रो डिभी लटरीको फर्म एप्लाई भइसकेको छ। यो तरिकाबाट तपाईँले सजिलैसँग डिभी लटरीको लागि फर्म एप्लिकेसन दिन सक्नुहुन्छ। अब यस्तो अवस्थामा यो फाइनल पेज आइसकेपछि धेरै व्यक्तिहरूले यहाँनिर छोडिदिनुहुन्छ, तर यहाँनिर ध्यान दिनुपर्ने कुरा छ है। तपाईँले यहाँनिर कि त यसलाई प्रिन्ट गर्नु पर्यो कि फेरि तपाईँले यसको मोबाइलबाट स्क्रिनसट लिनुहोला। मोबाइलबाट स्क्रिनसट लिएर राख्नुहोला। त्यस्तो अवस्थामा फ्युचरमा तपाईँलाई चेक गर्न सजिलो हुन्छ। जस्तै मैले यहाँनिर कम्प्युटरबाट यसको स्न्यापसट लिन्छु। जस्ट मैले यसको स्न्यापसट लिइसकेको छु, यसलाई मैले सेभ गरेर राख्छु। यस्तो तरिकाबाट तपाईँले पनि डिभी लटरीको फर्म फिल गर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ, यस्तो तरिकाबाट तपाईँले सजिलैसँग आफ्नो डिभी लटरीको फर्म एप्लाई गर्न सक्नुहुन्छ। आशा गर्दै साथीहरू भिडियो हेरिसकेपछि तपाईँले पनि डिभी लटरी 2026 को लागि आवेदन दिनुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोड्न चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.